एकता मञ्चको नाम परिवर्तन, नवौं सम्मेलन पंजाबमा सम्पन्न। विगत 46 वर्षदेखि निरन्तर भारतमा रहेका नेपाली जनताको हक हित र समस्या समाधानको लागि स्थापित नेकपा माओवादी केन्द्र निकट संगठन अखिल भारत नेपाली एकता मञ्चको गत अप्रिल 13 तारिकदेखि 15 तारिकसम्म भारतको पन्जाब जालन्धर स्थित शहीद भगत सिंह यादगार हलमा नवौं राष्ट्रिय सम्मेलन भव्यताका साथ सम्पन्न भएको छ। उक्त सम्मेलन उद्घाटन सत्र अप्रिल 13 तारिक अध्यक्ष राजेन्द्र शर्मा र महासचिव चक्रबहादुर मालतीको नेतृत्वमा सम्मेलनको उद्घाटन गरिएको थियो। बन्द सत्र अप्रिल 14 तारिकका दिन संगठनात्मक मुद्दाहरूमा छलफल गरी र नीति तर्जुमा गरिएको थियो र घोषणा बैठक अप्रिल 15 तारिक संस्थाको नयाँ नाम नेपाली समाज भारत औपचारिक रूपमा घोषणा गरी अखिल भारत नेपाली एकता मञ्च नाम रद्द गरिएको छ भने अबका दिनदेखि नेपाली समाज भारत नामबाट उक्त संगठन अगाडि बढ्नेछ। नवौं राष्ट्रिय सम्मेलनमा प्रमुख अतिथिको रूपमा नेपालबाट नेकपा माओवादी केन्द्रकी नेत्री तथा नेपाल सरकार पूर्व जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भूषाल, विशेष अतिथिमा लक्ष्मण पन्त, विशेष आमन्त्रित संस्थाको संरक्षक टिभी पाठक, विशेष अतिथि जालन्धरका आम आदमी पार्टीका विधायक अमन अरोराले सभालाई सम्बोधन गरेका थिए। साथै संगठनका संस्थापक सह इन्चार्ज तथा अग्रज नेता ईश्वरी भण्डारी, नेत्री भगवती भण्डारी, सचिवालय सदस्य तथा गोवा राज्य इन्चार्ज प्रकाश ओली लगायतको टिम पनि गोवादेखि सम्मेलनमा सहभागिता रहेको थियो भने भारतका सबै राज्यहरूबाट संगठनका जिम्मेवारी नेता कार्यकर्ताहरूको पनि हजारौंको संख्यामा सहभागिता रहेको थियो। यसका साथै अतिरिक्त भारतीय भाइचारा नेपाली सङ्घ संस्थाहरू र बुद्धिजीवी वर्गका विशिष्ट व्यक्तिहरूको पनि उल्लेखनीय सहभागिता रहेको थियो। सम्मेलनको अवसरमा संगठनको नाम परिवर्तनसँगै नयाँ केन्द्रीय कार्य समिति पनि गठन गरिएको छ। उक्त नयाँ केन्द्रीय समितिमा केन्द्रीय अध्यक्षमा चक्रबहादुर मालती र महासचिवमा आरबी खड्काको नेतृत्वमा 99 सदस्यीय केन्द्रीय समिति गठन गरिएको छ। प्रवासी नेपाली समुदायका हक अधिकारको संरक्षण र प्रवर्धन, नेपाली भाषा साहित्य र संस्कृतिको समुन्नति, नेपाल भारत सम्बन्धलाई सुदृढ बनाउने पहल, साझा समस्याहरूको समाधानका लागि संवाद र सहकार्य प्रवर्धन सम्मेलनका मुख्य उद्देश्यहरू रहेका छन्। यस सम्मेलनले प्रवासी नेपाली समुदायमा एकता, सम्मान र ऊर्जाको नयाँ सन्देश दिएको छ। नवगठित समितिको सक्रियता, संगठनात्मक समर्पण र साझा उद्देश्यमा केन्द्रित प्रयासहरू मार्फत नेपाल भारत मित्रता अझ बलियो बन्ने विश्वास गरिएको छ। नयाँ नाम, नयाँ उद्देश्य र नयाँ समिति नेपाली समाज भारतलाई गोवा नेपाली टिभीको तर्फबाट हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। तपाईलाई भारतमा 46 वर्ष पुरानो संगठन अखिल भारत नेपाली एकता मञ्च कस्तो लाग्छ? नेपाल र नेपालीको लागि यो संगठनले गरेका उदाहरणीय काम कार्यहरू कस्तो लाग्छ? साथै नयाँ नाम नेपाली समाज भारत कस्तो लाग्यो? आफ्नो विचार कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। हेर्दै गर्नुहोला गोवा नेपाली टिभी। धन्यवाद।
स्वादिलो एवं स्वस्थकर खानाको एक विश्वासिलो नाम करण रेस्टुरेन्ट बार।
अरबियन सागरको मुटु दुनपौला जेटीको काखमा अवस्थित करण रेस्टुरेन्टमा यहाँलाई स्वागत छ। अरबियन सागरको मनोरम दृश्यसँगै तपाईँ आफ्नो साथी र परिवारसँग मिठो र स्वस्थ खानामा रमाउन सक्नुहुनेछ।
यहाँ सी फुडका विभिन्न प्रकारका साथै गोवन, इन्डियन, चाइनिज, कन्टिनेन्टल, तन्दुरी लगायत विश्वप्रख्यात नेपाली मोमो र सेकुवाको स्वाद लिन सक्नुहुनेछ।
तपाईँ जन्मदिन पार्टी, एनिभर्सरी वा विभिन्न सङ्घ संस्थाको कार्यक्रम गर्ने सोचमा हुनुहुन्छ भने पनि यहाँको शान्त वातावरण अनि सामुद्रिक मनोरम दृश्यले तपाईँले मनाउने उत्सवलाई अझ मनोरञ्जन प्रदान गर्नेछ।
त्यसैले आउनुहोस्, करण रेस्टुरेन्टको स्वादिलो जादुमय परिकारको अनुभव लिनुहोस्, जहाँ तपाईँको प्रत्येक परिकार नै उत्सव हुनेछ अनि प्रत्येक क्षण यादगार रहनेछ।
आजै आउनुहोस् अनि पत्ता लगाउनुहोस् कि करण रेस्टुरेन्ट एक जानै पर्ने ठाउँ हो, विशेष गरी प्रकृति प्रेमी र स्वादका पारखीहरूको लागि। साथ रिजर्भेसनको लागि तुरन्त सम्पर्क गर्नुहोस्।